प्रदेश विशेषमा आज हामीसँग हुनेछन् अधिकार मिचेर सिफारिस दिँदा जनप्रतिनिधि नै प्रहरीको छानबिनमा, प्रहरीद्वारा आर्थिक लेनदेनको आशंका। स्वास्थ्य मन्त्रीकै निर्वाचन क्षेत्रका अस्पतालमा चिकित्सक अभाव, बिरामीको बेहाल। प्रहरीदेखि अदालतसम्मका प्रक्रिया छैनन् बालमैत्री, इजलासमा खुलेर बोल्नै सक्दैनन् बालबालिका। र सीपमूलक तालिमले महिला बन्दै छन् सशक्त, संखुवासभामा २५०० महिला आत्मनिर्भर। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका लागि आज हाम्रा सामग्री। यसबाहेक आज हामीसँग हुनेछ रुकुमको पहिचानसँग जोडिएको मयूर नाच बारेको रोचक सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। गण्डकी प्रदेश सरकारले आगामी बजेटमा निर्वाचन क्षेत्र पूर्वाधार विकास अन्तर्गत बजेट विनियोजन गर्ने तयारी गरेको छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि उठेका सवालको जवाफ दिँदै आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले आजको प्रदेशसभा बैठकमा सांसदको प्रत्यक्ष भूमिका देखिने गरी बजेट विनियोजन गरिने बताए। दुई दिनसम्मको छलफलका क्रममा सांसदहरूले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत बजेट पाउनुपर्ने माग गरेका थिए। अघिल्लो बजेटमा गण्डकी प्रदेश सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास अन्तर्गत बजेट छुट्याएको थिएन। आगामी आर्थिक वर्षको लागि 30 देखि 34 अर्ब रुपैयाँको बजेट ल्याउने तयारी रहेको प्रदेश सरकारले जनाएको छ। उता सुदूरपश्चिममा पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। आजको प्रदेशसभा बैठकमा दुई दिन अघि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल भएको हो। आजको छलफलमा विपक्षी दलका सांसदले नीति तथा कार्यक्रम खुद्रा पसल जस्तो भएको भन्दै आलोचना गरेका छन् भने सत्तापक्षीय सांसदले सरकारको बचाउ गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिले आर्थिक प्रलोभन र राजनैतिक स्वार्थमा अनधिकृत बाटो रोज्न थालेका छन्। बाराको पचरौता नगरपालिकाकी उपप्रमुखले अनधिकृत कामका लागि सिफारिस पत्र बनाइदिएपछि अनुसन्धानको दायरामा तानिएकी छिन्।
पचरौता नगरपालिका 9 को कित्ता नम्बर 445 र कित्ता नम्बर 347 को जग्गा बिक्रीका लागि नगर उपप्रमुख इन्दु कुमारीले जेठ 13 गते मालपोत कार्यालयको नाममा घरबाटो सिफारिसको पत्र पठाइन्। उपप्रमुखले अनधिकृत रूपमा सिफारिस गरेको भन्दै स्थानीयले प्रहरी प्रशासनलाई गुहारेपछि जग्गा पास भएन।
तपाईँले अहिले जुन पचरौताको कुरा गर्नुभयो त्यो विषयमा अघिल्लो दिनदेखि नै वडा अध्यक्षजीले जानकारी गराइराख्नु भएको थियो मलाई नै स्पेसल्ली। यो जग्गा सार्वजनिक प्रकृतिको छ, यो व्यक्तिले बिक्री गर्न खोजिराखेको छ, त्यसकारण यसको वास्तविक छानबिन गरेर हामीले जानकारी गराइसकेपछि मात्रै अगाडि बढाउनुपर्छ होला, त्यसमा हामी यहाँ छानबिनमा छौँ, सरहरूले पनि त्यहाँ हेर्नु होला भनेर भन्नुभएको थियो।
प्रहरीले उपप्रमुख इन्दु कुमारीलाई अनुसन्धानको दायरामा ल्याएको छ। आर्थिक प्रलोभनमा परेर तथा राजनीतिक स्वार्थका लागि अनधिकृत सिफारिस गरेको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले उपप्रमुखको सिफारिसमा जग्गा किनबेच गर्न गराउन खोज्नेलाई पनि पक्राउ गरेको छ।
जम्मा 3 जनालाई हामीले पक्राउ गरी अनुसन्धान हामीले गरिरहेका छौँ। खास गरी यसमा चाहिँ नि वडा अध्यक्षले दिनुपर्ने कुरो चाहिँ नि उपमेयरको हस्ताक्षर गरी दिएको छ र यसमा चाहिँ नि उपमेयर लगायत अन्यसँग र नगरपालिकासँग हामीले त्यो पत्र जारी भएको हो कि होइन, त्यो हस्ताक्षर उपमेयरको हो कि होइन लगायत विविध विषयमा हामीले अनुसन्धान गरिरहेका छौँ।
स्थानीय तह सञ्चालन ऐनले घरबाटो सिफारिसको अधिकार वडा अध्यक्षलाई सुम्पेको छ। अधिकार क्षेत्र मिचेर उपप्रमुखले सिफारिस गरेको विषयमा प्रहरीले अनुसन्धान अगाडि बढाएपछि नगर प्रमुख आफू पनि फस्ने हो कि भनेर त्रसित भएका छन्।
हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था अनुसार जुन अधिकार वडा अध्यक्षलाई दिएको छ ऐनले, त्यो अधिकार अरू मान्छेले प्रयोग गरी यो सिफारिस गरिरहेको अवस्था छ। यहाँ अधिकार दुरुपयोगको पनि कुरा आयो। एक राजस्वको चुहावट, अर्को अधिकारको दुरुपयोग।
प्रहरीले यस घटनाबारे सत्य तथ्य जति सक्दो चाँडो बाहिर ल्याई दोषीलाई कारवाही गर्नुपर्छ।
त्यसो भए अन्य जनप्रतिनिधिले यस्ता गलत कामलाई साथ दिने हिम्मत गर्ने थिएनन् कि? कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, पचरौता, बारा।
जनताको सर्वोपरि हितबारे सोच्नुपर्ने जनप्रतिनिधि आफ्ना व्यक्तिगत लाभ र स्वार्थमा गैरकानुनी काम गर्न समेत पछि पर्दैनन् भन्ने कसको भरोसा गर्ने? त्यस्ता प्रवृत्तिका जनप्रतिनिधिलाई जनताले समय आएपछि जवाब फर्काउने नै छन्। तर गैरकानुनी काम गर्ने बाराका ती जनप्रतिनिधिलाई तत्काल कानुनी कटघरामा उभ्याउन जरुरी छ। यसबारे तपाईँ आफ्नो विचार हाम्रो माध्यम मार्फत राख्न चाहनुहुन्छ भने हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। बिरामीको प्राथमिक उपचार गाउँघरमै होस् भन्ने उद्देश्यले करारमा भए पनि स्वास्थ्य मन्त्रालयले धमाधम चिकित्सकहरू नियुक्ति गरेर स्थानीय तहमा पठाएका छन्। तर स्वास्थ्य मन्त्री उपेन्द्र यादवको निर्वाचन क्षेत्रमै करार तथा स्थायी चिकित्सकहरू स्वास्थ्य संस्था गएको नगएको अनुगमन गर्न स्थानीय निकायलाई फुर्सद नै छैन।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका अन्तर्गतको यो प्राथमिक स्वास्थ्य केन्द्रमा कुल 14 जना चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको दरबन्दी छन्। 4 जना मेडिकल अधिकृतको दरबन्दी यहाँ भए पनि एकजना पनि मेडिकल अधिकृतको उपस्थिति यहाँ देखिँदैन, जसकारण यस क्षेत्रका सयौँ बिरामी उपचार सेवा पाउनबाट वञ्चित भइरहेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र तोपाका प्रमुख सरोज यादव गाउँपालिकाबाट 30 दिनको बिदा स्वीकृत गराएका छन्। यो केन्द्रमा कुल 10 जना थायी दरबन्दी रहेको स्वास्थ्यकर्मीहरूमध्ये एकै दिन 6 जना कार्यालय आएनन्। स्वास्थ्य सेवा विभागबाट नियुक्ति लिएर यही केन्द्र आएका मेडिकल अधिकृतहरू डाक्टर सुशान्त यादव, डाक्टर सुभाष कुमार मण्डल र डाक्टर प्रकाश सिंह त कार्यालय आउन छाडेको धेरै भयो।
यहाँको प्रमुख जो हुनुहुन्छ उहाँ चाहिँ बिदामा जानुभएको छ। तीनजना चाहिँ अब करार र काजमा भएको आज आउनुभएको छैन। हिजो अस्ति पनि चाहिँ देखाएको थिएन।
डाक्टर नआउँदा बिरामी आउँछ, अल्पत्र पर्छ, अब उदास हुन्छ, त्यो आफ्नो जिज्ञासा अब मनसाय लिएर उपचार गर्न लाउँछ, त्यो अब निराश भएर जान्छ, त्यो साह्रै दुखी हुन्छ त्यो।
संयोग कस्तो हो भने यो स्वास्थ्य केन्द्र उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव निर्वाचित क्षेत्रमा पर्छ। अझ सप्तरी 3 स्थित पथरघाडामा रहेको स्वास्थ्य चौकीमा त दिउँसो नै तालचा झुन्डिएको पाइयो। मुलुकमा स्थानीय सरकार गठनसँगै स्वास्थ्य चौकी तथा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्यकर्मी खटनपटन र अनुगमनको पाटो उसकै जिम्मामा पर्यो। तर स्थानीय सरकारका पदाधिकारीहरूलाई स्वास्थ्य संस्थाहरूको अनुगमनको कुरा त परै जाओस्, आफ्नै कार्यालयमा पनि उनीहरूलाई भेट्न गाह्रो हुन्छ। स्वास्थ्य संस्थाको संरक्षक सम्बन्धित स्थानीय सरकारका प्रमुख हुन्छन् भने अध्यक्षमा सम्बन्धित वडा अध्यक्ष हुन्छन्। तर उनीहरूकै कमजोरीले यस्तो स्थिति आएको स्थानीय बताउँछन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
एक चक्की सिटामोल मात्रै पाउँदा पनि आफूलाई नयाँ जीवन पाएको ठान्ने गरिबको पीडा बुझ्न नसक्नेले आफूलाई कसरी जनप्रतिनिधि भएको परिचय दिन सक्छन्? गरिब जनताको नाम बजाएर कुर्सीमा पुगेकाहरू सामान्य बिरामी पर्दा पनि विदेशका महँगा अस्पताल धाउँछन्। तर ती निमुखा जनताले गाउँको स्वास्थ्य चौकीको मुख देख्न पनि किन यति मुस्किल? जनता जवाफ खोज्दैछन्। हामीसँग बाँकी नै छन्। मयूर नाच बन्यो रुकुमको पहिचान, चाडपर्वमा बेग्लै रौनक। सीपमूलक तालिमले महिला बन्दैछन् सशक्त। संखुवासभामा 2500 महिला आत्मनिर्भर। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालको कानुनले 10 वर्ष वा त्यसभन्दा माथिका बालबालिकाले कानुनले बाझिने काम गरेमा कसुर मान्दछ। त्यस्ता बालबालिकालाई बाल इजलास मार्फत पूर्णतया बालमैत्री वातावरणमा न्याय निरूपण गर्नुपर्दछ। तर व्यवहारमा प्रहरीदेखि अदालतसम्मका प्रक्रिया बालमैत्री बन्न सकेका छैनन्।
यो रूपन्देही जिल्ला अदालतको बाल इजलास कक्ष हो, जहाँ कानुनले विवादमा परेका र बाल बिचाइ गरेका बालबालिकालाई सोधपुछ गर्ने र न्याय निरूपण गर्ने गरिन्छ। कानुनले बाल इजलासलाई पूर्ण रूपमा बालमैत्री बनाउन र निर्धक्क बालबालिकाले कुरा राख्न सक्ने बनाउन निर्देश गरेको छ। तर यो इजलास त्यस्तो देखिँदैन।
महिला बालबालिका मन्त्रालयले केन्द्रीय बाल न्याय समन्वय समितिमा पठाएर केन्द्रीय बाल न्याय समन्वय समितिले हामीलाई केही बजेट दियो भने हामीले चाहिँ गर्ने। छुट्टै हाम्रोमा यो बाल इजलासलाई हामीले राम्रो बनाउने भन्ने खालको छुट्टै हामीकहाँ बजेट विनियोजन भएको त्यस्तो व्यवस्था हुँदैन।
बाल इजलास नजिकै बालमैत्री कक्ष छ। उचित सरसफाई र रेखदेख नगर्दा त्यसको अवस्था अझ बिजोग लाग्दो छ। बालबालिकाको मुद्दा सुनवाई गर्न हरेक जिल्ला अदालतमा न्यायाधीशको संयोजकत्वमा बालविज्ञ तथा समाजसेवी र बाल मनोविज्ञ सहित 3 जनाको टोली हुन्छ। त्यसले बालमैत्री वातावरणमा आरोपित बालबालिकाको उजुरी हेर्ने, बयान लिने र न्याय निरूपण गर्ने गर्छ। प्रहरीले बालबालिकालाई नियन्त्रणमा लिने, राख्ने र घटना अनुसन्धान गर्ने गर्छन्। तर आवश्यक जनशक्ति, पूर्वाधार र संस्कारको अभावले प्रहरीदेखि अदालतसम्मका प्रक्रिया बालमैत्री बन्न सकेका छैनन्।
मैले त्यो गरेकै छैन, मैले यो भनेकै होइन, अनि प्रहरी सरले चाहिँ त्यसै लेखिदिनु भएको भन्ने कुरा चाहिँ हामीसँग पनि गर्छन्। कुनै कुराहरू उनीहरूले पनि बढाइ चढाइ गरे हुन सक्छन् बच्चाले पनि होइन, सबै कुरा चाहिँ बच्चाले नभनिकन लेख्यो होला पनि भन्न सकिनँ।
नेपालको कानुनले 10 वर्ष वा त्यसभन्दा माथिका बालबालिकाले कानुनले बाजिने काम गरेमा कसुर मान्दछ। बालबालिका विरुद्धको मुद्दा सरकारवादी हो। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै बालबालिका विरुद्धका 85वटा मुद्दा जिल्ला अदालत रूपन्देहीमा दर्ता भएका छन्। कानुनले विवादमा परेका बालबालिकालाई सुधार्न तथा भविष्यमा अपराध कर्मबाट बचाउन प्रहरी कार्यालयदेखि अदालतसम्मको प्रक्रियालाई बालमैत्री बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भैरहवा, रूपन्देही।
बालबालिका उज्जवल भविष्यका वाहक हुन्। यावत कारणले समाजमा कोही कुनै बालबालिका गलत बाटोमा पुग्न सक्दछन्। त्यस्तालाई सुधार्ने दायित्व पनि यही समाज र देशको हो। तर हाम्रो बाल सुधार प्रक्रिया वैज्ञानिक र प्रभावकारी छैन। यसबारे सरोकारवाला पक्ष गम्भीर बन्न आवश्यक छ। घरायसी काममा मात्र सीमित संखुवासभाका महिला अहिले सिप सिकेर आर्थिक रूपमा सबल हुन थालेका छन्। घर धन्दामै समय गुजारेर बस्दै आएका महिला घरायसी कामबाट बचेको समयलाई आय आर्जनमूलक काममा लगाउन थालेका छन्।
सङ्खुवासभाको सिलेचुङ गाउँपालिका तामकुकी कृष्ण कुमारी कुलुङ अल्लोको कपडा बुनेर मासिक 50,000 रुपियाँसम्म आम्दानी गर्छिन्। केही वर्ष अघि घरेलु तथा साना उद्योग विकास समितिबाट सिपमूलक तालिम लिएपछि उनले यो व्यवसाय थालेकी हुन्। सिपमूलक तालिम लिएर खाँदबारी नगरपालिका 1 की सुनिता श्रेष्ठले पनि ब्युटी पार्लर खोलेकी छिन्। 1.5 वर्ष अघि पार्लर खोलेकी श्रेष्ठ व्यवसायबाट सन्तुष्ट रहेको बताउँछिन्। उनीहरू जस्ता सङ्खुवासभाको विभिन्न स्थानमा अहिले घरियासी काममा मात्र सीमित महिलाहरू झन्डै 2500 भन्दा बढी आत्मनिर्भर भएका छन्।
पहिला चाहिँ सीमित एउटा चाहिँ चुला चौका, अब आफ्ना घर धन्दा अनि लुगा धुने, बच्चाहरूलाई चाहिँ स्कुल पठाउने हैन, त्यति मात्रै हुन्थ्यो भने अहिले चाहिँ बाँकी रहेको समय चाहिँ गर्न चाहने दिदीबहिनीले चाहिँ एकदमै सदुपयोग गरिरहेछ।
घरेलुले सिलाइ, कटिङ, ब्युटिसियन, ड्राइभिङ, कुक लगायतका तालिम सञ्चालन गरेपछि उनीहरू उत्साहित भएका हुन्। घरेलुले उनीहरूका लागि बेला बेलामा प्रविधि हस्तान्तरण समेत गर्दै आएको छ।
716वटा उद्योगहरू महिलाको नाममा दर्ता भएको छ भने उहाँहरूको उद्योग प्रवर्धनका निमित्त प्रविधि सहयोग 1 लाखसम्मको अनुदान दिन्छौँ हामीले।
स्थानीय तह र घरेलु तथा साना उद्योग विकास समितिले लक्षित वर्गलाई सबल, सक्षम र महिलालाई सिप सिकाएर आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न प्रकारका सिपमूलक र क्षमता अभिवृद्धिका तालिम सञ्चालन गर्न थालेका हुन्।
मान्छेहरूले चाहिँ हिजो एक खालको तालिम लिने तर व्यवसाय नगर्ने त्यो हिसाबमा थिए भने अहिले चाहिँ तालिम प्राप्त भइसकेपछि उनीहरू चाहिँ व्यावसायिक बन्ने खालको कुराहरू अगाडि देखिएको छ।
पछिल्लो समय पार्लर र बुटिक सञ्चालनमा यहाँका महिलाहरूको आकर्षण बढेको छ। व्यवसाय गर्न चाहने महिलामा आधाभन्दा धेरैको रोजाइ पार्लर र बुटिक रहेको छ। सिप सिकेर सफल व्यवसायी बनेका महिलाबाट अन्य बेरोजगारले पनि सिक्ने कि? कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
आम्दानीमाथि महिला हक नहुँदासम्म अधिकार प्राप्त हुँदैन। पछिल्लो समय त्यही अधिकार प्राप्तिका लागि धेरै महिलाले आम्दानीका स्रोत पहिचान गर्दै चुलो चौकाबाट बाहिर निस्किएका छन्। सङ्खुवासभाका महिलाले आत्मनिर्भर हुन जे जे गरिरहेका छन् त्यसलाई प्रोत्साहन गर्न आवश्यक छ। प्रदेश विशेषमा आजका राउन्ड अफ।
अधिकार मिचेर सिफारिस दिँदा जनप्रतिनिधि नै प्रहरीको छानबिनमा, प्रहरीद्वारा आर्थिक लेनदेनको आशंका। स्वास्थ्य मन्त्रीकै निर्वाचन क्षेत्रका अस्पतालमा चिकित्सक अभाव, बिरामीको बेहाल। प्रहरीदेखि अदालतसम्मका प्रक्रिया छैनन् बालमैत्री, इजलासमा खुलेर बोल्नै सक्दैनन् बालबालिका। सीपमूलक तालिमले महिला बन्दैछन् सशक्त, संखुवासभामा २५०० महिला आत्मनिर्भर। र मयूर नाच बन्यो रुकुमको पहिचान, चाडपर्वमा बेग्लै रौनक। ब्रेकपछि हेर्नुहोस् रुकुम अर्थात् मयूर नाचको एउटा परिचय बनाएको सम्बन्धी प्रसङ्ग। प्रदेश विशेषमा पुनः स्वागत छ। शरीरमा मयूरको प्वाख अनि बाजाको तालमा छमछमी नाच, झट्ट हेर्दा मयूर नै नाचिरहे जस्तो। पश्चिम रुकुममा विभिन्न मेला पर्व चाडबाडका साथै सार्वजनिक समारोहमा नाच्ने गरिएको मयूर नाचको संरक्षणको लागि स्थानीय सरकारले भने चासो नै दिएको छैन।
स्थानीय मेला पर्व र चाडबाड होस् या कुनै औपचारिक समारोह, पश्चिम रुकुममा मयूर नाच कहिल्यै छुट्दैन। सेतो सर्ट, कालो स्टकोट अनि छट्के धरो पहिरिएका र मयूरको प्वाख बोकेका मानिस मादल लगायत बाजाको तालमा लट्ठी जुधाएर नाच्छन्। एक समूहमा 16देखि 20 जनासम्म नाच्छन् भने वाद्यवादनसहित 25 जनासम्मको एउटा समूह हुन्छ।
यो मयूर नाच मादलको तालमा नाच्नुपर्ने हुन्छ। मादलको तालभन्दा बाहिर नाचेमा अलि मान्य हुँदैन।
स्थानीय भाषामा गरुवा भनिने यो नाचमा मादलको तालमा एकजनाले नाचको नेतृत्व गर्छ र समूहमा रहेका अन्यले उसैलाई पछ्याउँछन्। स्थानीय युवाले गाउँ नै जसो समूह गठन गरेर नाच देखाउँदै आएका छन्। विशेष गरी स्थानीय मेला महोत्सव, दशैं तिहार लगायत चाड र विवाहमा नृत्य समूहको धेरै माग हुने गरेको छ।
विभिन्न किसिमका महोत्सवहरू अनि पूजाआजा र विभिन्न मेला, कुनै पार्टीहरू, तिहार, दसैँ तिहार, छठ पर्वहरूमा हामीले विशेष त जता हाम्रो न्यूनता हुन्छ हामीलाई त्यहाँ गएर हामी के गर्ने गर्छौँ भन्दाखेरि यो मयूर नाच झाँकीको रूपमा प्रस्तुत गर्ने गर्छौँ।
मयूर नाचलाई जिल्लामा मौलिक संस्कृतिको रूपमा लिने गरिन्छ। स्थानीय सरकारले भने यो मौलिक संस्कृतिको संरक्षणका लागि चासो नै नदिएको स्थानीय युवाको गुनासो छ।
कला संस्कृतिलाई बचाउनका निम्ति हामीले चाहिँ त्यो खालको भूमिका निभाइराखेका छौँ। त्यो खालको चाहिँ भूमिका निभाइराख्दा यहाँको सम्बन्धित निकायले अलिकति हामीलाई चाहिँ भरपुर तरिकाले सहयोग नगरेको जस्तो अनुभूति भइराखेको छ।
स्थानीय सरकारले मौलिकता जोगाउन लागि परेका युवालाई प्रोत्साहन गरी मयूर नाचलाई पर्यटन प्रवर्धनका माध्यमका रूपमा विकास पो गर्ने कि? कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
मयूर नाच हाम्रो परम्परागत मौलिक संस्कृति त हो नै, यो पर्यटन प्रवर्धनको एक माध्यम पनि बन्न सक्छ। स्थानीय कला संस्कृति वेशभूषा हेर्नकै लागि पर्यटकहरू आउने, तपाईँको गाउँघरसम्म त्यही हेर्न आउने हुन्। यस्ता संस्कृतिको प्रचार प्रसार र संरक्षण गर्न आवश्यक छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा जिम्मेवारी बाँडफाँडको मापदण्डमै विवाद लगायतका समाचारसहित अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला।